दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा मैले आज भाद्र महिनाको 30 गतेकै दिनबाट दुई दुईवटा ग्रहले, शुक्रले र सूर्य तपाईँको शुक्रदेवले, बुध ग्रहले र शुक्रदेवले एकै दिन राशि परिवर्तन गरेका छन्। र यहाँ चाहिँ के भएको छ भन्दाखेरि कन्या राशिमा बुध र शुक्रदेव तपाईँको चाहिँ सिंह राशिमा प्रवेश गरेका छन्। यस्तो परिवेश परिस्थितिमा विभिन्न राशिलाई शुभ र अशुभ फलको प्राप्ति हुनेछ। मैले दुईटै राशिको बारेमा यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिनमा म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। सबैभन्दा पहिला हामीले बुध ग्रह एक राजकुमार ग्रह हुन् र राजकुमार ग्रहले चाहिँ राशि परिवर्तन गरेर आफ्नै उच्च राशिमा प्रवेश गर्नुभएको छ। आजबाट कुण्डलीमा बुध शुक्र एकैचोटि राशि परिवर्तन गर्नु भनेको जीवनमा एउटा ठुलो परिवर्तन आउनु हो, ठुलो एउटा केही आउनु चिज हो, जसले गर्दाखेरि बुध आफ्नो यस राशिमा बडा उच्च हुने गर्छन्, शुक्र चाहिँ नीच राशिमा रहेका छन्, शत्रु राशिमा रहेका छन्। म धेरै लामो कुरा नगरिकन मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा चर्चा गर्नेछु। सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। राधेश्याम भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला बुधको कुरा गर्नेछु, त्यसपछि शुक्रको कुरा गर्नेछु है त। यहाँ चाहिँ मेष राशिमा बुध ग्रहले चाहिँ तपाईँको लागि बुध ग्रह तपाईँको तेस्रो र छठौँ स्थानको मालिक भएर बुध ग्रहले चाहिँ तपाईँको लागि छठौँ स्थानमा गएर उच्च राशिमा गोचर गरेको छ। यसले चाहिँ पैसाको समस्याको सामना गर्नुपर्ने हुनसक्छ मेष राशिलाई। बुध ग्रहले दाजुभाइ र दिदीबहिनीप्रति अवरोध आउन सक्छन्, सहकर्मीहरूसँग सम्बन्धितमा केही अशान्त मनहरू रहन सक्छ र बुध ग्रहले गर्दाखेरि प्रतिस्पर्धाहरूमाथि तपाईँको सामना गर्नुपर्ने हुनसक्छ र अलिकति आर्थिक जीवनमा खर्च बढ्न सक्छ, अलिकति गाह्रो हुनसक्छ मेष राशिलाई। र यो सम्बन्धमा चाहिँ तपाईँको अलिकति कुनै वाद विवादहरू पनि पर्न सक्छन् बुध ग्रहका कारणले गर्दाखेरि। र स्वास्थ्यको दृष्टिकोण या दाजुभाइ दिदीबहिनीको लागि खर्च गर्नुपर्ने योगहरू अलि बढी देखिएका छन्, सजग रहनुपर्छ। ओम नमो नारायणाय मन्त्रको जप गर्नुपर्छ। अब वहीँ गएर शुक्र ग्रहले मेष राशिलाई के कस्तो दिँदैछ त नि त्यो कुरा पनि हेरौँ है। मेष राशिका लागि शुक्र ग्रहले चाहिँ तपाईँको पञ्चम भावमा प्रवेश गर्दैछ। शुक्र सप्तम मेष र द्वितीयको मालिक भएर तपाईँको पञ्चम भाव सिंह राशिमा गएर गोचर गर्दैछ। यो कारणले गर्दाखेरि अलिकति असुरक्षितताको भावना उत्पन्न गर्न सक्छ, आर्थिक स्थिति कमजोर बनाउन सक्छ। शुक्रले पनि तपाईँको गलतफहमी, शङ्काहरू, बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्छ, नोक्सानहरू बढी गर्न सक्छ। त्यस कारणले जोगिनु पर्यो। आर्थिक अवस्था खर्चको योगहरू छ, बचत गर्नमा कठिनाइ हुन सक्छ। आर्थिक स्थितिमा तपाईँको लागि एकदमै वाद विवादहरू पर्न सक्छन्, मनमुटावको स्थिति हुन सक्छ र तपाईँको लागि जीवनसाथीप्रति स्वास्थ्यमा समस्या पर्न सक्छ र धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँले यो जुन शुक्रले राशि परिवर्तन गर्दा देखिएका जुन समस्या छन्, ओम भौमाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। अब फेरि वृष राशि लिउँ। वृष राशिले बुध ग्रहले के कस्तो गर्दैछ यसको बारेमा चर्चा गरौँ। यहाँ हेरिराख्दाखेरि वृष राशिका व्यक्तिहरूलाई तपाईँको पाँचौँ घरमा बुध ग्रह गोचर गर्दैछ है। यो बेलामा चाहिँ तपाईँको लागि हेर्दाखेरि तपाईँको प्रगति, बच्चाहरूप्रतिको चासो बढ्न सक्छ, बच्चाहरूले राम्रो प्रगति गर्न सक्छन्, शिक्षा दीक्षामा राम्रो हुन सक्छ, शेयर बजारमा राम्रो हुन सक्छ, उन्नति प्रगति हुन सक्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। करियरमा तपाईँको दबाब भए पनि वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा विश्वास जित्न सक्ने योगहरू देखिएका छन्। फेरि पनि गाह्रो चाहिँ गाह्रो देखिएको छ, विचार गर्नुपर्ने अवस्था देखिएका छन्। जागिर पेसामा चाहिँ दबाब नहोला भन्न सकिँदैन। फेरि पनि वृष राशिका व्यक्तिलाई आत्मविश्वासको कमी हुन सक्छ। आर्थिक जीवनमा भने उतार चढाव आउँछ र भाग्यले साथ नदिन सक्छ वृष राशिलाई बुधको कारणले गर्दाखेरि है। व्यक्तिगत जीवन समझदारीको कमी हुन सक्छ र जीवनसाथीप्रतिको मतभेदको योगहरू देखिएको छ। यसका कारणले स्वास्थ्य, पेट दुखाइको आदि समस्या र पेटका समस्याहरू आउन सक्छन्। त्यसकारणले बिहिबारको दिनमा हवन र पूजा गराइदिनु होला। अनि अब शुक्र ग्रहले के कस्तो गर्दैछ त वृष राशिका व्यक्तिहरूलाई भन्दाखेरि शुक्र ग्रहले एकै दिनमा दुई ग्रहले आज राशि परिवर्तन गरेका छन्। यो बेलामा चाहिँ छठौँ भावको स्वामी शुक्र तपाईँको सिंह राशिमा गोचर गरेर चौथो भावमा गएर गोचर गरेको छ। वृष राशिका व्यक्तिहरूलाई यो गोचरले चाहिँ तपाईँको अत्याधिक भावुक र घरवाल परिवारसँगको सम्बन्धमा राम्रो बनाउनेछ। घुम्न फिर्न यात्रा गर्नको लागि शुभ योगहरूको निर्माण गरिदिएको छ। जागिर पेसाका क्षेत्रमा सिनियरहरूसँगको सम्बन्धमा दबावको महसुस हुनेछ, थोरै मुस्किलको योगहरू देखाएको छ। साथमा चाहिँ तपाईँको लागि राम्रो कामको एउटा मौका निकालेर अरूको आत्मविश्वास जितेर चुनौतीपूर्णता भएर पनि अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। आर्थिक अवस्था तपाईँको ठुल्ठुला लाभहरू र केही योगहरू देखिएका छन् भने व्यक्तिगत जीवनमा केही गलतफहमी शङ्काको उत्पन्न हुन सक्छ। त्यस कारणले नआत्तिकन अगाडि बढ्नुहोला र साथमा चाहिँ मानसिक अवस्थाहरू र भावनात्मक रूपमा जोडिएर काम गर्नुपर्ने स्थिति हुन सक्छ र गुरुबारको दिनमा बृहस्पतिको हवन र पूजा गराइदिनु होला। अब मैले अर्को मिथुन राशि लिएको छु। मिथुन राशिलाई पहिला बुध ग्रहले हेरौँ, यसकै राशिको मालिक हो। बुध ग्रहले मिथुन राशिलाई के गर्दैछन् भन्दाखेरि मिथुन राशिका व्यक्तिलाई बुध ग्रहले आजबाट राशि परिवर्तन गरेर चौथो घरमा कन्या राशिमा बुध आफ्नो स्वयं उच्च राशिमा गोचर गरिसकेका छन्। यति बेला चाहिँ बच्चाको खुसी सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ, मनमा चाहिँ खुसी प्राप्ति हुनेछ।
सिद्ध हुनेछन्। धन सम्पत्ति कमाउन सकिन्छ। घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू हुनेछन्। नयाँ जागिर, पेसा, व्यापार, व्यवसायको साथ प्राप्ति हुनेछ। विदेश यात्राको योगहरू बनेको छ। जीवनमा अत्याधिक खुसी र सुख शान्ति समृद्धिका योग छन्। विभिन्न शेयर बजार अन्य क्षेत्रमा सट्टापट्टामा तपाईँले नाफा कमाउन सक्नुहुनेछ। यस अवधिमा आर्थिक अवस्थाहरू पनि बलिया रहनेछन् र तपाईँको बचत पनि राम्रो हुनेछ। वैवाहिक जीवनमा खुसीका क्षणहरू प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले भने जीवनसाथीप्रतिको विश्वास जित्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ भने प्रतिस्पर्धाका क्षेत्रमा पनि बलियो हुनेछ र मानसिक सन्तुलन कायम राख्नमा बलियो बनाउनेछ। शनिबारको दिनमा शनिदेवको हवन र पूजा गराइदिनु होला, एकदमै राम्रो हुन्छ बुध ग्रहले गर्दा। अब बुध ग्रहले मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको पाँचौं र बाह्रौं स्थानका मालिक तेस्रो भावमा गएर गोचर गरिरहेका छन्। जीवनमा खुसी, लाभ, उन्नति, प्रगति, देश विदेशको भ्रमण, बच्चासँगको सहयोगहरू। शुक्र ग्रहले पनि तपाईँलाई आर्थिक उन्नति, सम्पन्नताका योगहरू, लाभकारीका योगहरू, तपाईँ आयमा वृद्धि गर्न सक्ने योगहरू विभिन्न ठाउँबाट बनाउनु भएको छ। जागिर, पेसा विभिन्न क्षेत्रमा राम्रो योगहरू देखिएको छ। सुख शान्ति समृद्धिको योगहरू छ। नियमित रूपमा योग, ध्यान, मेडिटेसन लाभहरू तपाईँलाई प्राप्ति हुनेछन्। विभिन्न क्षेत्रमा मजबुत हुनेछ। पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन् र जीवनसाथीप्रति प्रेम माया बढेर जानेछ, यादगार बन्नेछ, इष्टमित्रप्रति राम्रो बनेर जानेछ। स्वास्थ्यमा राम्रो देखिएको छ भने जीवनमा खुसी सन्तुष्टि प्राप्ति हुनेछन्। शारीरिक स्वास्थ्य राम्रो रहनेछन्। सकारात्मक तपाईँको जीवनमा रहेको छ। प्रतिस्पर्धाका क्षेत्रमा पनि राम्रो रहनेछ, क्षमतावान रहनेछ। मिथुन राशिका व्यक्तिलाई मङ्गलबारको दिनमा केतु ग्रहको हवन र पूजा गराइदिनु भयो भने अझै राम्रो हुनेछ भनेर देखिएको छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। बुध ग्रहबाट हेरौँ पहिला, अनि शुक्र ग्रहबाट पनि हेरौँला। कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको तेस्रो र बाह्रौँ घरको स्वामी तपाईँको तेस्रो घरमा गएर गोचर गर्दैछन्। यति बेलाको समय पारिवारिक जीवन स्थिति एकदमै राम्रो प्रभाव परिरहनेछ। पारिवारिक जीवनमा सानोतिनो विवाद भने हुन सक्छ, किनकि पैसाको अभावको स्थिति अलिकति बढी हुन सक्छ। कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको जागिर पेसाको क्षेत्रमा, व्यापार र व्यवसायको क्षेत्रमा हजुरहरूको लागि वरिष्ठ अधिकारी बीचमा विशेष कामको दबाव उच्च स्थिति रहन सक्छ। व्यापारको क्षेत्रमा समय अलिकति तपाईँको प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। व्यापारमा घाटाको सम्भावना छ। जीवनसाथीप्रति वाद विवादको सम्भावना छ। आर्थिक रूपमा आम्दानीका स्रोतहरू बढेर जानेछन्, तर केही सन्तुलन राख्न गाह्रो हुनेछ र तपाईँको खर्च बढ्न सक्छ। व्यक्तिगत जीवनमा तनावको स्थिति हुन सक्छ भने चलिरहेका वाद विवादले वैवाहिक जीवनलाई असर गर्न सक्ने योगहरू बढी देखिएका छन् र आर्थिक हिसाबले आँखामा जलन, थकानको समस्याहरू निर्माण गर्न सक्छ। त्यसकारणले असहज रहन सक्छ र समय अलिकति अप्ठ्यारो पनि पर्न सक्छ है। र ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। अनि यसै गरी हामीले समग्रमा अब शुक्र ग्रहले पनि कर्कट राशिलाई के कस्तो गर्दैछ भनेर हेर्दाखेरि कर्कट राशिमा शुक्रले पनि तपाईँको 11औं र चौथो स्थानको मालिक भएर द्वितीय भावमा गएर गोचर गर्दैछन्। यो बेलामा यो गोचरले तपाईँको आर्थिक जीवनमा चुनौतीहरू, बाधाहरू, अवरोधहरू, पारिवारिक जीवनमा अलिकति तनावको स्थिति निर्माण गर्न सक्छ र जीवनमा परेशानीको बढोत्तरी गर्न सक्छ भने जागिर पेसाको क्षेत्रमा वाद विवादहरू निम्ताउन सक्छ। र यसै गरी सिंह राशिमा रहेको शुक्रले यस दौरानमा तपाईँलाई व्यापार व्यवसाय प्रतिस्पर्धाका क्षेत्रमा धन कमाउँदाखेरि नोक्सान हुन सक्ने सम्भावना छन् र जीवनसाथीबाट मनमुटावको स्थिति शुक्र कारणले गर्न सक्छ र आर्थिक स्थितिमा खर्च अलिकति बढी हुन सक्ने, बजेट बिग्रन सक्ने योगहरू छन्। तनावको कारणहरू भोग गर्नुपर्छ। आँखामा जलन र परेशानीको योगहरू छ, यसले गर्दाखेरि जोगिनुपर्छ। ओम चन्द्राय नमः मन्त्रको कर्कट राशिले जप गर्नुपर्छ। अब अर्को राशि सिंह राशिको बारेमा चर्चा गरौँ। सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई बुध ग्रहबाट र शुक्र ग्रहबाट दुईटैबाट हेरौँ। यहाँहरूका लागि के छ भन्दाखेरि सिंह राशिमा बुधको गोचरले 11औं घरको समय हुन्। कन्या राशिमा बुधको गोचरले तपाईँको दोस्रो घरमा गोचर गर्नेछन्। यो समयमा तपाईँले धन पैसा कमाउँदाखेरि बचत गर्नमा अत्यन्त सफल हुन सक्ने योगहरू देखिएका छन्। पैसा कमाउन सक्नुहुन्छ, थोरै भए पनि सेभिङ गर्न सक्नुहुनेछ भनेर देखिन्छ। जागिर पेसाको क्षेत्रमा तपाईँलाई एकदमै राम्रो छ, उन्नति प्रगति हुनेछन्, राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा नाफा कमाउन सक्नुहुन्छ र विभिन्न रणनीतिहरू अपनाउन सक्नुहुन्छ। सिंह राशिले आर्थिक रूपमा सम्पन्न भइनेछ, बचत गर्न सकिनेछ, कुनै पनि बाधाहरू छैनन्। वैवाहिक जीवन, जीवनसाथीप्रति राम्रो योगहरू छन्। बुद्धि र विद्याको प्रयोग गरेर काम गर्नु, तरोताजाका साथ सकारात्मक ऊर्जाका साथ जीवनमा सकारात्मक सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ र ओम सूर्याय नमः मन्त्रको जप गर्नुहोला। अनि यसै गरी अब शुक्र ग्रहले हेरौँ सिंह राशिका व्यक्तिलाई तपाईँको शुक्र तेस्रो र दशम स्थानका मालिक भएर तपाईँको लग्नमा गएर गोचर गरेका छन्। यति बेलाको समयमा तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू कई प्रकारका आउन सक्छन्। यो बेलामा जोगिएर अगाडि बढ्नुपर्छ, किनकि तपाईँको सुख सुविधाको महसुस हुन सक्छ। प्रोपर्टीमा निवेश गर्ने योजनाहरू, इन्भेस्ट गर्ने योजनाहरू राम्रै हुन सक्छन् र साथमा चाहिँ केही कामको दबावहरू र खर्चहरू, जिम्मेवारीहरू, तनावको स्थितिहरू महसुस हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा सिंह राशिका व्यक्तिहरूलाई विभिन्न ठाउँबाट पैसा कमाउने, लगातार अगाडि बढ्ने योगहरू छन्, तर खर्च अलिकति विचार गरेर अगाडि बढ्नुहोला। व्यक्तिगत जीवन गलतफहमीका शङ्काका कारणले मानसिक शान्तिको कमी हुन सक्छ। शिर दुख्ने, टाउको दुख्ने, ब्लड प्रेसर जस्ता योगहरू अलिकति बढी हुन सक्छन् र ओम सूर्याय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को कन्या राशिको कुरा गरौँ। बुध ग्रहले के कस्तो गर्दैछ त? कन्या राशिका व्यक्तिहरूलाई बुध ग्रहले गर्दाखेरि तपाईको बुध ग्रह पहिलो र दशौं स्थानको मालिक भएर तपाईको पहिलो लग्नमा गोचर गरेको छ। अब कन्या राशिका व्यक्तिलाई विभिन्न क्षेत्रमा द्रुत गतिबाट प्रगति, उन्नति, सफलता, विजय, मान, सम्मान, इज्जत, धन आदि, यात्रा, सफलताका ही योगहरू देखिएका छन्। अनेक प्रकारका खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छन्। यात्रा लाभदायक बन्नेछन्, खुसी प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, काममा सफलता, नयाँ रोजगारीका अवसरहरू, राम्रो राम्रो अवसरहरू, सन्तुष्टिको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने व्यापार व्यवसायका क्षेत्रमा विजय प्राप्ति गर्ने योगहरू बनेको छ भने विभिन्न क्षेत्र प्रतिस्पर्धाका क्षेत्रमा कडा प्रतिस्पर्धाका साथमा अगाडि बढ्न सक्ने, अरूलाई विजय प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यसैगरी तपाईको आर्थिक जीवनमा अत्यन्त राम्रो छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, धन सम्पत्तिको वृद्धि हुनेछ। कुनै पनि क्षेत्रमा तपाईको वैवाहिक जीवन होस्, जीवनसाथीप्रति होस्, राम्रो समयको योगहरू रहेको छ। खुसी र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। धन सम्पत्ति कमाउनु हुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा क्षमता बलियो रहनेछ भनेदेखि ओम बुधाय नमः मन्त्रको जप गर्नुहोला कन्या राशिका व्यक्तिहरूले। अब शुक्रले कन्या राशिका व्यक्तिहरूलाई के कस्तो फल दिँदैछ त? कन्या राशिका व्यक्तिलाई शुक्र ग्रह तपाईको नवौं र दोस्रो स्थानको मालिक भएर शुक्र सिंह राशिमा 12औं भावमा गएर गोचर गरेका छन्। यो समयमा तपाईको एउटा राम्रो एउटा संस्कार, नैतिकता, भावनाताहरू बढ्ने जान्छन्। धार्मिक तीर्थयात्राको यात्रा गराउनेछन् भने विभिन्न स्थानका नयाँ नयाँ स्थानका सम्भावना देखेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, उन्नति, प्रगति, नोकरी आदिका क्षेत्रमा तपाईको विशेष रहनेछ र यो बेलामा तपाईको अनेक प्रकारको मुनाफा जोड्न सक्नुहुन्छ। यो समयमा कडा प्रतिस्पर्धाको सामना गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको तपाईको राम्रो योगहरू छ। जीवनमा जतिसुकै परेशानी हुन्, बाधा हुन्, अवरोध हुन्, यी विभिन्न क्षेत्रबाट तपाईका कम भएर जानेछन्। खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ भनेर देखिन्छ। ओम बुधाय नमः मन्त्रको जप गर्नुपर्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो तुला राशि। अब तुला राशिका बारेमा बुध ग्रहले के कस्तो फल प्राप्त गराउँछन् यसको बारेमा चर्चा गरौँ। अब यो बेलामा बुध ग्रहले तपाईको बुध नवौं र 12औं घरको स्वामी कन्या राशिमा गोचर गरेका छन्। यति बेलाको समयमा तपाईको धेरै व्यक्तिबाट साथ नमिल्न सक्छ, बाधाहरू अवरोधसँग जुझ्नुपर्छ र साथमा मनमा अशान्ति रहन सक्छ। आध्यात्मिक यात्राहरूमा जानुपर्ने हुन्छ सक्छ। जागिर पेसाको क्षेत्रमा खोजी गर्नुपर्ने हुन्छ। वरिष्ठ अधिकारीप्रतिको तपाईको आफ्नो कुनै पनि कामहरूको कायम राख्न गाह्रो हुन सक्छ र राम्रो नाफा कमाउनका लागि आफ्नो दृष्टिकोण र रणनीतिहरू परिवर्तन गर्नुपर्छ। लापरवाहीका कारणले पैसा खर्च हुने र घाटा लाग्ने योगहरू देखिएका छन्। त्यसकारणले समाधान रहनुहोला। पैसाको मामिलामा तपाईलाई अलिकति अचानक घाटा निम्ताउने कारोबार गर्दाखेरि विचार गर्नु पर्यो। जीवनसाथीसँग रिसाउनु भएन, झगडा गर्नु भएन, विचार गर्नुहोला। स्वास्थ्यको कुरा गर्दा गोलीगाँठाको, काँधको दुखाइको समस्या, मानसिक तनावको कारणहरू देखिएका छन्। ओम भार्गाय नमः मन्त्रको जप गर्नुहोला। अनि शुक्र ग्रहले गर्दाखेरि यहाँहरूका लागि के कस्तो छ त नि भन्दाखेरि शुक्र ग्रहले यस राशिका व्यक्ति, तुला राशिका व्यक्तिहरूलाई यो बेलामा तपाईको सुख, शान्ति, समृद्धि, सफलता, यात्रा, प्रसन्नता आदि शुक्र ग्रहले तपाईलाई प्रदान गर्नेछन्। यो बेलामा नोकरी, व्यापार, व्यवसायमा खुसी मिल्नेछ। राम्रो कर्म गरेर अगाडि बढ्नुहुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति हुनेछ। मनोकामना र अधुरा रहेका इच्छाहरू पूर्ण हुनेछन्। खास गरेर पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, विरासत, अचानक लाभको योगहरू बनेको छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति तपाईको राम्रो रहेको छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि राम्रो छ। ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नुहोला शुक्रको लागि। अब वृश्चिक राशिको बारेमा मैले चर्चा गर्दैछु। वृश्चिक राशिको जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के छ त नि बुध ग्रहले राशि परिवर्तन गर्दाखेरि आजबाट वृश्चिक राशिका व्यक्तिहरूलाई बुध ग्रह 8औं र 11औं घरको स्वामी हुन्। कन्या राशिमा बुधको गोचर भएको छ 11औं घरमा। यसले गर्दाखेरि तपाईँको शुभचिन्तकबाट, अनेक जीवनबाट, राम्रो साथीबाट सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति आदि लाभका योगहरू बनेका छन्। जागिर पेसाको क्षेत्रमा शुभ रहनेछ भने नयाँ नयाँ राम्रो राम्रो काम, रोजगारी क्षेत्रहरू, अवसरहरू, केही मानिसहरूलाई विदेश या जागिर पाउने योगहरू, सम्भावनाहरू धेरै देखिएका छन्। तपाईँको व्यापार व्यवसायका क्षेत्रमा राम्रो पकड हुनेछ, राम्रो नाफा कमाउन सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। पैसा सँगसँगै राहत मिल्नेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, क्षमता बढ्नेछन्। व्यक्तिगत जीवन राम्रो रहनेछ। जीवनसाथीप्रतिको खुसीका क्षणहरू प्राप्त हुन सक्ने देखिन्छन्। अद्भुत क्षणहरू बिताउन सक्नुहुन्छ। दुई बीचको सम्बन्ध अझै प्रेम बढ्नेछ। स्वास्थ्यको दृष्टिकोणबाट रोग प्रतिरोध क्षमता बलिया रहनेछन्। भरपूर स्वास्थ्यले साथ दिनेछ, ऊर्जाले साथ दिनेछ। शुक्रबारको दिनमा वृद्ध महिलाहरूलाई खाना दान गर्नुभयो, खाना भोजन गराउनु भयो भने धेरै राम्रो हुने हजुरहरूका जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। अब शुक्र ग्रहले पनि फेरि वृश्चिक राशिका व्यक्तिलाई शुक्र तपाईँको सप्तम बाह्रौँ स्थानका स्वामी भएर तपाईँको यति बेला दशम भावमा गोचर गर्नु भनेको तपाईँको जीवनमा कामकाज, निजी कर्महरूमा अलिकति नकारात्मक प्रभावहरू रहन सक्ने योगहरू रहेका छन्। त्यसकारणले मौका राम्रो निकाल्नुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ। आत्तिएर हतारिएर गरेका कर्ममा घाटा हुन सक्छ र नोकरी खोज्ने या तलास गर्ने योगहरू देखिएका छन्। नोकरीमा पूर्ण रूपमा अरूको भरोसा नपर्नु होला। व्यापारमा पूर्ण घाटा लाग्ने योगहरू बनेको छ र प्रतियोगिता परीक्षामा शुक्र ग्रहले गर्दाखेरि अगाडि बढ्न तपाईँको धेरै सङ्घर्षसँग जुझ्नुपर्छ। आर्थिक रूपमा चुनौती, खर्च, बाधाहरू, अवरोधहरू ठुल्ठुला देखिएका छन्। अहङ्कारको कारणले जीवनसाथीप्रति सम्बन्ध बिग्रिन सक्छ, मनमा अशान्तिको कमी रहन सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन् र आफ्नो कमजोरी इम्युनिटी सिस्टमहरू कमजोर हुन सक्छ, त्यो विचार गर्नुहोला र थकावट र बिमार आदिका सम्भावना धेरै देखिएका छन् है। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु पर्यो। अब मैले अर्को राशि लिँदैछु धनु राशि। धनु राशिका व्यक्तिहरूलाई बुध ग्रहले के कस्तो फल दिँदैछन् त यसको बारेमा चर्चा गरौँ। अब यसमा समग्रमा कुरा गर्दाखेरि धनु राशिका व्यक्तिलाई बुध ग्रह सातौँ र दशौँ घरको स्वामी हुन्। कन्या राशि बुधको गोचरले गर्दा तपाईँको दशौँ घरमा गएर गोचर गरेका छन्। यो गोचरले तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा नाम पहिचान बनाउन बढी ध्यान दिनुपर्ने हुन्छ। यसबाहेक काममा प्रतिष्ठा, सफलता आदि खोज्नुपर्छ। करियरको क्षेत्रमा तपाईँलाई काममा मापदण्ड सेट गर्नुपर्ने हुन्छ। तपाईँको बारेमा स्पष्ट रूपमा तपाईँका वरिष्ठ अधिकारीप्रति प्रशंसा प्राप्त हुन कठिन देखिएको छ। साथमा चाहिँ कायम राखेर अगाडि बढ्नु पर्यो। व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक चुनौतीहरू धेरैका सामना गर्नुपर्छ। पैसाको हिसाबले शुभ नै देखिन्छ। आम्दानीका स्रोतहरू यसबाट सन्तुष्टि प्राप्त हुन सक्ने योगहरू बनेका छन्। व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीबाट पूर्णतः सहयोगहरू प्राप्त हुन सक्ने देखिएका छन्। 2, 4 बीचमा चाहिँ तपाईँको पारिवारिक सम्बन्ध राम्रो रहनेछ र यसरी आत्मविश्वासको वृद्धि हुनेछ। तपाईँको शारीरिक रूपमा चाहिँ अलिकति कमजोर र ऊर्जावान देखिए पनि ओम गुरवे नमः मन्त्रको जप गर्दाखेरि बुधको तर्फबाट राम्रो हुनेछ। अब यहाँ शुक्र ग्रहले धनुराशिका व्यक्तिलाई शुक्र तपाईँको षष्ठम 11औं स्थानको मालिक शुक्र तपाईँको सिंह राशि नवौं स्थान भाग्य स्थानमा गएर गोचर गरेका छन्। यति बेलाको समयमा तपाईँको अलिकति थोरै कमजोरी अवस्थाहरू, सफलतामा रुकावटहरू, बाधाहरू, क्षमतामा कमी कमजोरीहरू प्रभावित हुन सक्छन्। सिनियरसँगको समर्थ अलिकति बदलिन सक्छ र तपाईँको अगाडि बढ्नमा कठिनाइ हुन सक्छ। कई प्रकारका बाधाहरूसँग हजुर जुझ्नुपर्ने स्थिति देखिएको छ। यति बेलाको समयमा हजुरहरूले विचार नगरिकन अगाडि नबढ्नुहोला। केही अधिक धन सम्पत्ति कमाउन जोड्नमा तपाईँको लागि अवरोधहरू देखिएका छन्। व्यक्तिगत जीवन, जीवनसाथी, अनचाहे वाद विवादहरू, इष्टमित्रप्रति तपाईँको लागि अलिकति नराम्रो देखिएका कारणले विचार गर्नुहोला। पिता आदि स्वास्थ्यलाई लिएर दवाई आदि विभिन्न खर्चका योगहरू बनेका छन्। यसमा मानसिक तनाव हुन सक्छ। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अब मैले मकर राशि लिएको छु। शुक्र ग्रहले र बुध ग्रहले राशि परिवर्तन गर्दा कुन मान्छेलाई कस्तो छ भनेर यसमा चाहिँ अब पहिला हामीले मकर राशिको बारेमा चर्चा गरौँ। मकर राशिका व्यक्तिहरूलाई बुध ग्रहले के गर्दैछन् त? बुध ग्रहले मकर राशिका व्यक्तिलाई नवौं र षष्ठौं स्थानको स्वामी भएर बुधको गोचर नवौं भावमा भएको छ। यसले गर्दाखेरि मकर राशिका व्यक्तिलाई भाग्यको साथ मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ, लाभ, उन्नति, प्रगति बुध ग्रहले गराउनेछन्। मकर राशिलाई जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा राम्रो छ। विदेश रोजगारीसँग सम्बन्धित राम्रो छ। व्यवसायको क्षेत्रमा नाफा छ र प्रतिस्पर्धाका क्षेत्रमा कडा प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्नुहुन्छ है। शुभ हिसाबले पैसाहरू, आम्दानी स्रोतहरू बचत गर्न क्षमताहरू बलिया देखिएका छन् हजुरहरूका लागि। व्यक्तिगत जीवनमा राम्रो देखिएको, जीवनसाथीले राम्रो सम्बन्ध विकासको योगहरू, खुसी, शान्ति, समृद्धिको योगहरू छ। स्वास्थ्यको दृष्टिकोणबाट समय अनुकूल छ। प्रशस्त ऊर्जा र शक्तिको कारणले गर्दाखेरि हजुरहरूको जीवनमा स्वास्थ्य सक्रियता महसुस गर्न सक्नुहुनेछ भने ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला बिहान उठेर, यसले धेरै राम्रो हुन्छ। अब शुक्र ग्रहले तपाईँलाई के गर्दछन् पनि आजबाट भन्दा पञ्चमेश र दशमेश शुक्र तपाईँको सिंह राशि अष्टम भावमा गएर गोचर गरेका छन्। शुक्रले अचानक धन सम्पत्ति, विरासत, लाभ, उन्नति, लटरी, पैसाहरू मिल्ने आदि प्रतिष्ठाको नोक्सानहरू नभए पनि, खतराको योगहरू नभए पनि जागिर पेसाको क्षेत्रमा असन्तोष रहन सक्छ। जीवनमा नोकरी, व्यापार, व्यवसायमा केही वाद विवादहरू हुन सक्छन् र पार्टनर बिचमा केही तनाव हुन सक्छ। यसै गरी लापरवाही नगर्नुहोला। धनको विषयमा समाधानीपूर्वक अगाडि बढ्नुहोला। व्यक्तिगत जीवन, जीवनसाथीप्रति धैर्यता राख्नुहोला। गलतफहमीबाट जोगिनुहोला। आँखाको समस्या, दुखाइ अलिकति बढी हुन सक्ने सम्भावना छ। गुरुबारको दिनमा तपाईँले देवगुरु बृहस्पतिको हवन पूजा गराइदिनु होला। यसले गर्दाखेरि धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब कुम्भ राशि लिएको छु मैले है त। कुम्भ राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत छ। कुम्भ राशिका व्यक्तिहरूका लागि बुध ग्रह 5 र 8औं घरको स्वामी हुन्। यति बेलाको समयमा तपाईँको 8औं घरमा हुनेछन्। यसले गर्दाखेरि तपाईँको खुसी, शान्ति, समृद्धि, सफलताको अनुभव र अभावमा महसुस गराइदिनेछन्। यसले चाहिँ अलिकति चिन्ताको योगहरू पनि बनाइदिएको छ बुध ग्रहले। जागिर, पेसा, व्यापार, व्यवसायमा परिवर्तनको योग छ र केही सजिलै प्राप्त नहुने योगहरू देखिएका छन् है। साथमा चाहिँ तपाईँको सेयर बजारमा जोडिनु भएको छ भने राम्रो नाफा पाउनुहुने देखिन्छ, तर पैतृक सम्पत्तिबाट लाभको योगहरू छ। आर्थिक जीवन लापरवाहीका कारणले नोक्सान बेर्नुपर्ने स्थिति हुन सक्छ। समाधानीपूर्वक पैसाको महत्त्वपूर्ण योजना बनाएर काम गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवन जीवनसाथीप्रति समझदारीसँग काम गर्नुपर्छ। केही दूरी सिर्जनाका योगहरू छन्। स्वास्थ्यको दृष्टिकोणबाट आँखाको जलनहरू, समस्याहरू स्वास्थ्यमा ख्याल गर्नुपर्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, यसले गर्दाखेरि राम्रो हुन्छ है। अनि शुक्र ग्रहले कुम्भ राशिलाई के फल दिँदैछन् त भन्दाखेरि शुक्र तपाईँको चौथो र नवौँ स्थानको मालिक भएर सप्तम स्थानमा गोचर गरेका छन्। तपाईँ नयाँ नयाँ साथीहरूको सम्पर्कमा जोडिन सक्नुहुन्छ। श्रीमान श्रीमती बिचमा राम्रो हुनेछ, तर केही सम्बन्धहरू चुनौतीपूर्ण पनि रहन सक्छन्। जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा यात्रा गर्नुपर्नेछ र केही फाइदाजनक छन्। राम्रो प्रगति र उन्नति पनि गर्न सक्नुहुन्छ। लाभकारीका योगहरू छन्, नाफाको योगहरू छन्, व्यापारमा पद प्रतिष्ठाका योगहरू पनि देखिएका छन्। शुक्र ग्रहले तपाईँलाई खर्च, लाभ, उन्नति, प्रगति, धन सम्पत्ति, विभिन्न गुप्त धनको प्राप्ति गराउँछ र सहयोग र मित्रताको भावना गराउँछ है। तपाईँलाई राम्रो समयको योग र ऊर्जा प्रदान गर्छ, राम्रो महसुस पनि गराउँछ। ओम मन्दाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। अन्तमा गएर मीन राशि। मीन राशिका व्यक्तिलाई शुक्र ग्रहबाट विचार गरौँ। शुक्र ग्रहले तपाईँलाई के दिँदैछन् त? शुक्र ग्रहले र बुध ग्रहले के दिँदैछन् त मीन राशिका व्यक्तिलाई भन्दाखेरि मीन राशिको व्यक्तिलाई बुध ग्रहले तपाईँको बुध चौथो र सातौँ घरको स्वामी भएर बुधको गोचर सातौँ घरमा भएको छ। यसले चाहिँ तपाईँलाई मान सम्मान प्रतिष्ठामा कठिनाइको सामना गर्नुपर्छ र साथीभाइबाट टाढा हुनुपर्छ। जागिर पेसाका क्षेत्रमा वरिष्ठ अधिकारीसँग झगडा हुन सक्छ, कारण आपसी समझदारीको कमी हुन सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन कठिन हुन सक्छ, चुनौतीहरू धेरै रहन सक्छन्। आर्थिक जीवनमा खर्च बढ्न सक्छ, बजेट बिग्रन सक्छ। व्यक्तिगत जीवनमा अहङ्कार र आपसी द्वन्द्वका कारणले जीवनसाथीप्रति सम्बन्ध तनाव हुन सक्छ र स्वास्थ्यको कुराले तपाईँलाई स्वास्थ्यमा जीवनमा समस्या बारेमा आउन सक्छन्, पैसा खर्च गर्नुपर्ने हुन्छ। शनिबारको दिनमा तपाईँले शनि ग्रहको हवन पूजा गराइदिनु होला बुध ग्रहबाट हेर्दाखेरि है। अनि शुक्र ग्रहले पनि मीन राशिलाई तपाईँको शुक्र तेस्रो र आठौँ स्थानको मालिक भएर षष्ठौँ स्थानमा गोचर गर्नु भनेको तपाईँको विभिन्न क्षेत्रमा गिरावटहरू हुने, गलतफहमी शङ्का उत्पन्न हुन सक्ने, विभिन्न दबावहरू हुन सक्ने, नोकरीमा बदलाव हुन सक्ने, प्रतिस्पर्धाका क्षेत्रमा बाधाहरू, अवरोधहरू, व्यापार व्यवसायमा नेटवर्क क्षेत्रमा नोक्सानहरू विभिन्न छन्। धन अचानक लाभ सट्टापट्टाको लागि केही योगहरू देखेका छन्, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। पाचन क्रियासँग सम्बन्धित पेटमा समस्या, रोग बिमारहरू पर्न सक्छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। श्रद्धालु भक्तजनहरू, यो दुई दुईवटा ग्रहले एकै दिनमा राशि परिवर्तन गर्दाखेरि के कस्तो थियो भनेर मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। जस्ताको तस्तै यो राशिफल छ। हजुरहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढेको छु। सबैको लागि राधे राधे, जय शम्भु। र असोज महिनामा धेरै ग्रहहरूको परिवर्तन छ, धेरै ग्रहको परिवर्तन छ। हामीले विभिन्न ग्रहको
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।